वचन 1, 2, 3, 4 प्रत्येक पदमा नछोडिकन हामी पढ्नेछौँ। किनभने यो कुरा किनभने मलाई मन लाग्यो भने 24 घन्टाको प्रार्थना गर्दाखेरि 5वटा बाइबल मैले यहाँ देखेँ। सायद हामीले धेरै खण्डन गरेर बस्यौँ होला, बाइबललाई पढ्ने मौका दिउँ न हो कि क्या हो भन्ने कुरातिर लागेको कारणले आज चाहिँ तपाईहरुको बाइबलको पदमा के लेखेको छ म सुरु गर्नेछु अनि पढ्नेछु। बाइबलमा तपाईहरु पढेका मान्छेहरू हो, कहाँ कमा छ, कहाँ पूर्णविराम छ, कहाँ प्रश्न चिन्ह छ, यति यति एउटा एउटा पनि परमेश्वरले भन्नुभएको छ, म गन्ती गरेको छु, गोलमलको परमेश्वर हुनुहुन्न। त्यस कारणले हामी धेरै 15 मिनट जति पढ्नेछौँ अनि त्यस पछाडि खण्डन गरौँला। भजन सङ्ग्रह 1:1-6 सम्म तपाईहरुको बाइबल पल्टाउनु मन लाग्छ भने पल्टाउनुहोस्। सच्चो आनन्द र सिद्ध मार्ग। एकमा धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2, तर परम प्रभुको व्यवस्थामै त्यो खुसी रहन्छ, दिनरात परम प्रभुको व्यवस्था मनन गर्छ। 3, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ, जसले आफ्नो ऋतुमा फल दिनेछ, जसको पात कहिले ओइलाउने छैन, त्यसले जे गर्छ त्यसमा सफल हुनेछ। 4, दुष्टहरू त्यस्तो हुने छैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तो हुनेछ। 5, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरू धर्मीहरूको सभामा स्थान पाउने छैन। 6, किनकि परम प्रभुले धर्मीहरूको मार्गहरूको रक्षा गर्नुहुनेछ, तर दुष्टको मार्ग नष्ट हुनेछ। अब म खण्डन गर्दिनँ, एकैचोटि हामी गलतीमा जाउँ। गलतीमा बाइबललाई तपाईँ बाइबलको पदमा कसरी हेर्दै हुनुहुन्छ मलाई थाहा छैन। तपाईँहरूको 5वटा बाइबल त्यहाँ मैले देखेको थिएँ, कसको हो आफै नै मन गर्नु। गलती 5:19, 20, 21, 22, 23 सम्म पढ्नेछौँ। मजाले तपाईँ पढ्नुहुन्छ भने जीवन पाउनुहुनेछ है। तपाईँले यो याद गर्नु है। पापमय स्वभावका कामहरू 19, पापमय स्वभावका कामहरू प्रत्यक्ष छ, जो यिनै हुन्: व्यभिचार, अपवित्रपना, लम्पटपना। 20, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी। 21, डाहा, पिकटपन, असली मोजमजा र यस्तै अरू जसको विषयमा मैले तिमीहरूलाई चेतावनी दिएको थिएँ र अघि पनि दिएको थिएँ। चेतावनी दिन्छु, अघि पनि दिएको थिएँ। जसले यस्तो काम गर्छ परमेश्वरको राज्यको हकदार हुने छैन। जसले यस्तो काम गर्छ परमेश्वरको राज्यको हकदार हुने छैन। 22, पवित्र आत्माको फल। 22 मा पुग्यौँ है। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्दी, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता। त्यसै नम्रतामा, त्यसमा गोलमोलको परमेश्वर छैन, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। आमेन। हामी जानेछौँ, सरासर हामी पढ्नेछौँ। फेरि हामी भजन सङ्ग्रहमा जानेछौँ। भजन सङ्ग्रहको 34 को 7 देखि हामी हेर्दै जानेछौँ 13 सम्म। मजाले कमा कुन ठाउँमा छ, पूर्णविराम कुनमा छ, डट डट कुनमा छ, विचार गर्नु। धेरै यसको आज व्याख्या गर्दैन, तर वचन पढ्दाखेरि तपाईँहरू पढेको व्यक्तिहरूले थाहा होला यो के हो, यो चिन्हले के भन्छ भनेर मूल्याङ्कन पनि गर्दै गर्नु है। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतको सुरक्षितको घेरा लगाउँदछ। उहाँले तिनीहरूलाई छुटकारा दिनुहुनेछ। 8, परमप्रभुलाई पारख गरेर हेर, उहाँ कति भलो हुनुहुन्छ। उहाँमा शरण लिने मानिसहरू धन्यको हो। 9, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरू केही कुराको खाँचो पर्दैन। 10, जवान सिंहहरू कमजोरी होला र तिनीहरू भोकाउनेछ, तर परमप्रभुको खोजी गर्नेहरू कुनै उत्तम कुराको अभाव हुँदैन। 11, आऊ बालक हो, मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। 12, तिमीहरूमध्ये कसैले जीवन प्रेम गर्छ भने 13, आफ्नो जिब्रोलाई खराबबाट र आफ्नो ओठलाई झुटो कुरा बोल्नबाट अलग राख। हालेलुया, हालेलुया, परमेश्वरको स्तुति भएको होस्। अब एफिसीमा जाउँ, एफिसीमा, अनि त्यस पछाडि मात्रै हामी व्याख्या गरौँ। तपाईँ कति बाइबल कण्ठ गर्दै हुनुहुन्छ र कहाँ तपाईँले कसरी राख्दै हुनुहुन्छ विचार गर्नु। एफिसी 5, उस भए प्रभुले के भन्दै हुनुहुन्छ? यसकारण कसरी हिँड्छौ? 5:15, यसकारण कसरी हिँड्छौ? ध्यानसँग हेर। परमेश्वरले बोलेको है यो। यसकारण कसरी हिँड्छौ? ध्यानसँग हेर। निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। पूर्णविराम। 16, समयको पुरै सदुपयोग गर, किनकि दिन खराब छ। तपाईँहरूकोमा के लेखेको छ? मेरोमा त त्यही लेखेर मैले पढेर प्रभुलाई सोधेर यो पढ, यो हो भनेर देखाएर मैले पढेर यो लेखेको छु। तपाईँहरूकोमा कस्तो लेखेको छ मलाई थाहा छैन। समयको पुरै सदुपयोग गर, दिन खराब छ, किनकि दिन खराब छ। पूर्णविराम। 17मा पल्टाउनुहोस्। यसकारण मूर्ख नहो, यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। तर प्रभुको इच्छा के छ सो बुझ। परमेश्वरले, मैले खण्डन गर्दिनँ भनेको, अहिलेको म खण्डन गर्दिनँ। धेरै प्रकाशहरू भन्दै गर्नुभएको मैले देखेको छु परमेश्वरले। 18मा पनि जाउँ त, अब हेरौँ। दागमदले नमात्यो, दागमदले नमात्यो, कारण त्यो विलासिता हो। तपाईँहरूको बाइबलमा के छ हेर्नुहोस्। तर पवित्र आत्माले भरपुरी हो, तर पवित्र आत्माले भरपुरी हो। मण्डलीलाई, मलाई भन्दै हुनुहुन्छ प्रभुले, मलाई सिकाउँदै हुनुहुन्छ प्रभुले। दुई स्टेप छोडेर 21मा जाउँ। 21लाई हेरिहालौँ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
कति आनन्दको कुराहरू परमेश्वरमा हाम्रो जीवनको सम्पूर्ण हाम्रो उठाइ बसाइ सबै बाइबलमा दिएको छ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। अब हामीले धेरै व्याख्या गरेको कारणले सायद फ्याँक्यो बाइबल जस्तो मलाई लागेको छ, त्यो मेरो सोचाइ हो, तर प्रभुले जान्नुहुन्छ। अनि दोस्रो तिमोथी 3:16-17, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, लाभदायक हुन्छ। बुझ्नुहोस्, एकदम बुझ्नु, हृदयको पाती तयार गर्नु। 17, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्, सुसज्जित भई सिद्ध भएको होस्। पूर्णविराम। परमेश्वरको वचन। अब म हितोपदेशको 10:1 देखि 8 सम्म भन्नेछु, त्यस पछाडि खण्डन गरौँला। एकमा 10को, हितोपदेश 10:1मा मैले गलत बोलेको छु, मेरो मनगन्ती कुरा बोलेको छु भने बाइबललाई पल्टाएर हेर्नुहोस् कि मिलेको छैन कि म मनगन्ती कुरा बोल्दैछु। बुद्धिमान छोराले आफ्ना बाबुलाई खुसी तुलाउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। 2मा अन्यायसँग कमाएको धनको केही मूल्य छैन, तर धार्मिकताले मृत्युबाट छुटकारा दिनुहुन्छ। 3मा परमप्रभुले धर्मीहरूलाई भोकै रहनु दिनुहुन्न, वा परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न उहाँले, तर उहाँले दुष्टहरूको लालचालाई विफल पार्नुहुन्छ, दुष्टहरूको लालचालाई विफल पार्नुहुन्छ। 4मा अल्छे हातहरूले कंगाल तुलाउँछन्, लगनशील हातहरूले सम्पत्ति आर्जन गर्दछन्। अल्छे हातहरूले कंगाल तुलाउँछन्, तर लगनशील हातले सम्पत्ति आर्जन गर्छन्। 5मा ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरा बुद्धिमान हो, तर फसलको बेला सुत्ने त्यो छोरा बेइज्जती हो, परमेश्वरको वचनले भन्दै हुन्छ। 6मा हामी जानेछौँ, धार्मिकताको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मीको साथमा धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ सरेर जानेछ। 8, हृदयमा बुद्धिमान हुनेले आज्ञा स्वीकार्छ, हृदयमा बुद्धिमान हुनेले आज्ञा स्वीकार्छ, तर बकबके मूर्ख सर्वनाशमा पुग्छ। धन्यवाद। अब यति नै। यो भनेको के भनेको होला भन्ने कति कुराहरू त आइ पनि सक्यो, बाइबल पढ्नेले थाहा छ। हाम्रो आजको वचनको शीर्षक चाहिँ परमेश्वरको आज्ञा पालन गर्नेहरू चाहिँ डाँडामा बसालिएको सहर हुनेछ, त्यो राख्दौँ।
परमेश्वरको आज्ञा पालन गर्नेहरू चाहिँ डाँडाको सहर हुनेछ। डाँडाको सहर कसले चाहिँ हेर्दैन? हामीले एकछिन खण्डन गरौँ। हितोपदेशको पुस्तकबाट। हितोपदेशको पुस्तकले जहिले पनि ज्ञान र बुद्धिका कुराहरू बोल्नुहुन्छ। भजन सङ्ग्रहले जहिले पनि आराधना कसरी हुन्छ, नजिक कसरी बनाउँछ, त्यो कुराहरू लेखेको हुन्छ। हाम्रो लागि वचनमा तपाईँले बुझ्नुभयो भने नर्सिङ पढ्नेहरू यहाँ नानीहरू कति छ? सेल सेल मिलेर टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर एनाटोमी बन्छ। सायद कुनै समयमा सायद त्यो स्थानमा कुनै बेला म पनि पुगेको थिएँ, अलिअलि सपना जस्तो लाग्छ। परमेश्वरको वचन बहुत महत्त्व छ। अब बुद्धिमान कस्तो हुन्छ हामी आज हेरौँ। बुद्धिमान सधैँ मिलनसारको हुन्छ। बुद्धिमानले बोल्दाखेरि सबै आशिषमय हौसला हुन्छ। बुद्धिमानले सधैँ सिक्ने कोसिस गर्छ। अरूले के भन्दैछ ध्यानसँग सुनेको हुन्छ। बुद्धिमानले नयाँ नयाँ खोजी गरेको हुन्छ। अरूको भलो गर्ने बुद्धिमानले चाहिँ जहिले पनि, तर संसारको बुद्धिमान होइन नि। संसारको बुद्धिमान त हिजो हेरौँ भने त्यो होइन है, स्वर्गीय बुद्धिमानहरू हो। यहाँ हामी स्वर्गको बुद्धिमानको कुरा गर्दछौँ। आशिषमय हुनेछ। बुद्धिमानले अरूलाई धेरै मान मान्यता गरेको हुन्छ। बुद्धिमानले अरूको भलो देखेको हुन्छ, आदर गरेको हुन्छ। बुद्धिमान बोल्दाखेरि सबै खुसी हुन्छ। मूर्खले के गर्छ? मै हो, मै हो, म म म हो, सबैभन्दा म जान्ने हो, मैले बोलेकै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ। अटेरी घमण्डी मूर्खले बर्बादी बनाउँछ। पैसा आएपछि हाम्रो ठुल्ठुला हाम्रो मान्यजनहरूलाई पनि सानो सानो कमिला जस्तो देख्नु थाल्छौँ। हाम्रो अग्रजन पास्टरहरूलाई पनि मान्छे जस्तो गर्नु छोड्छौँ। मूर्ख यो कहाँदेखि आउँछ? घमण्ड मूर्ख चाहिँ शारीरिक अभिलाषा हो। त्यस कारणले बुद्धिमान छोराले आफ्नो बाबुलाई खुसी, यो आत्मिकी कुरा हो क्या, आत्मिकी कुराहरू हो। एकदमै खुसी तुलाउँछ। उनले बोल्दाखेरि शान्ति हुन्छ। ऊ बोल्दाखेरि ऊ गएको ठाउँमा शान्तिका कुराहरू त्यहाँ बोलिराखेको छ। उहाँलाई भेट्नु पाए एकचोटि हुन्थ्यो, उहाँसँग कुरा गर्नु पाए एकचोटि हुन्थ्यो। हौसलाको कुरा हुन्छ, उनले भलाइको कुरा बोलेको हुन्छ, उनले मेलमिलापताको कुरा बोलेको हुन्छ, उनले बाबुआमालाई आदर गरेको हुन्छ, उनले समाजमा नाउँ कमाएको हुन्छ, उनले जहिले पनि समाजमा असल एउटा इतिहास उनले छोडेर गएको हुन्छ। बुद्धिमान। हामी मूर्ख थियौँ पहिले है, हामी मूर्ख थियौँ प्रभु नपाउँदा, तर प्रभु पाएर पनि यदि वचन सुनेर पनि यो काम गऱ्यौँ भने के हुन्छ? त्यसको उत्तर, त्यसको प्रतिफल भोग्नुपर्छ। बुद्धिमान जहिले पनि विचार गरेर बुद्धिमान बोल्छ। अनि मूर्ख चाहिँ प्यार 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 बोलेको छ, बोलेको छ, बोलेर जित्नु खोज्छ। राम्रो विचार गर्नु तपाईँहरू। मूर्खले चाहिँ म बोलेपछि मेरो गल्ती ढाक्ने, मैले बोलेपछि यिनीहरूले जित्नै पर्छ भन्ने छ। बुद्धिमानले चाहिँ नम्र, सबैभन्दा नम्र, स्वीकार योग्य। त्यस कारणले त मत्ती 5:5 नम्रहरूले देश अधिकार गर्नेछ। मूर्खले चाहिँ एकछिन बोलेर जित्नु, ग्याङ, हिजो ग्याङ फाइट हुँदै थियो नि, कति कतिको जिन्दगी ध्वस्त बनाइदियो मूर्खको पछाडि लागेर। बुद्धिमानले चाहिँ जहिले अरूलाई आदर गर्छ, जहिले उनले चाहिँ जस्तो परिस्थितिमा पनि उनले शान्तिका कुराहरू बोल्छ, सहनशील बोल्छ, फाटो ल्याउने काम गर्दैन, भनेको मान्छ। बुद्धिमानहरूले चित्त बुझ्दो कुरा छैन भने उनीहरूले एकदमै बिस्तारै बोलेको अनि यस्तो कारण खोज्छ। मूर्खले चाहिँ बाङबुङ। त्यस कारणले त हितोपदेश 29:11 पल्टाएर हेऱ्यौँ भने के भन्छ, मूर्खले सम्पूर्ण उसको रिस पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ, मूर्ख अधीनमा राख्न सक्दैन। किन हामी इसाई भएर परमेश्वरमा भएर पनि परमेश्वरको आदर गर्दैनौँ, उहाँको वचन सुन्नु मन गर्दैनौँ, हाम्रो हृदयको पार्टीमा लेख्नु मन गर्दैनौँ। त्यतिकै बोलेको हो, त्यो पास्टरले त्यतिकै भनेको हो, त्यो त म जान्दछु भनिराखेको हुन्छ। यदि बुद्धिमान मानिस तपाईँहरू सफलता पाउनुहुन्छ भने परमेश्वरको वचनले भन्दछ, डाँडाको सहर परमप्रभुको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। भजन सङ्ग्रह 119:11 यो लेखिएको छ। म त्यत्तिकै बोल्दिनँ है, मैले भन्दैछु, मनगन्ते कुरा नबोल, म अरूलाई पनि भन्छु, मनगन्ते कुरा नबोल, झुटो कुरा नबोल है। फेरि अब ओके भनिँदैन नि। परमेश्वरको वचन कहाँ लेखेको छ, त्यसको प्रकाश के थियो, परमेश्वरले के भन्दै हुन्छ। त्यस कारणले बुद्धिमान कसरी हुन्छौँ? पढेर तपाईँको पिएचडीले, तपाईँको डक्टरले नाइ, परमेश्वरको वचनले त्यो भन्नुभएको छैन। नाइ, ओके म गर्दिनँ। तपाईँको पिएचडी गर्नुभएको तपाईँको पान्तले घर मैले देखेर ओके गर्ने छुइनँ। तपाईँको जीवनमा प्रभुको फल देखिनुपर्छ, तपाईँको व्यवहारमा देखिनुपर्छ, मेरो जीवनमा देखिनुपर्छ। सानसानो मान्छेले कुभलो मात्रै गरेको हामी देख्छौँ, त्यो मान्छेले भलो गरेको थिएन होला त। कुनै मौकामा मेरो जीवनमा त्यो मान्छेले मलाई भलो गरेको थियो भन्ने हामी सम्झौँ न। खालि कुभलो, कुभले मूर्खले परमेश्वरको वचनदेखि बाहिर बस्यो भने यो कुरा हुन्छ। हामी तपाईँ इमान्दार, परमेश्वरको वचनले इमान्दार बनाउँदछ, आदरणीय बनाउँदछ। बाजेर होइन क्या, ठुल्ठुलो स्वर बनाएर कोही पनि डराउँदैन, दुःख हुन्छ। त्यही कारण त हितोपदेशको पुस्तकमा लेखेको छ, मूर्खहरूको पिठ्युमा लाठी बर्सिनेछ। वचनभित्रै म बोल्दैछु, मूर्खले लज्जितका कुरा बनाउँछ, लज्जित शर्ममा मूर्खले बेइज्जती बनाउँछ। त्यसकारण त अघि सुन्यौँ होइन, दुष्टको सल्लाहमा नहिँडौँ है, पापीहरूको मार्गमा खडा नहौँ। को हो हामी? यसै साथसाथै भनिहाल्नु मन लाग्यो, किनभने एलिया र एलिसा सँगसँगै हिँड्दै थियो। एलियाको जीवनमा एलिसाले थाहा पाएको थियो, सँगसँगै हिँडेको थियो। वचन पढ्दै जानुभयो भने बेथलेम हामी हेऱ्यौँ भने गिलगालमा झऱ्यो, खतना गर्यो भनेको पश्चाताप। त्यही कारण त बाइबलको वचन हिनामिना बुझिँदैन, खतना गर्यो। हामीले हेऱ्यौँ भने बेथलेममा गयो, रोटीको घरमा गयो, त्यहाँ शक्ति पायो, प्रार्थना गर्यो। जब हामी पश्चाताप गर्छौँ, हाम्रो पापहरू स्वीकार्छौँ, त्यस पछाडि त प्रभुलाई देख्न थाल्ने हो। हामी डल्लै मुखले मात्रै, जिब्रोले मात्रै जित्ने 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 जित्ने, कसैले भनेको नमान्ने, यो डरलाग्दो कुरा हो। हेर्नुहोस्, डरलाग्दो कुरा। पतन हुनुभन्दा पहिले उसको एकदम घमण्ड आउँछ, अहङ्कार आउँछ, कसैले उनलाई चिन्दैन, देख्दैन। पैसा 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 त्यति भए भयो, सधैँभर रहने छैन पैसा र पैसा। म रातो रातो म गाला हुन्थ्यो म विराटनगरमा पढ्दाखेरि, तपाईँ शेर्पेनी हो भन्दै थियो, होइन म राइनी हो भन्थे। आज चाउरी परेको छ, परमेश्वरको यो then हो। त्यस कारणले पैसा पैसा भर नपर्नुहोस्। तपाईँहरूले रेस्पेक्ट गर्नुहोस्, उमेरको हिसाबले पनि, ऊ नजान्ने भए भए पनि तपाईँले आदर गर्नुहोस्। तपाईँहरूको बाबुआमालाई आदर गर्नुहोस्। हेर्नुहोस्, एउटा जग बसेर जानेछ। तपाईँहरू कसै के भन्दै नानी हुर्काउँदै हुनुहुन्छ? तपाईँहरूको बाबुआमालाई आदर गर्नुहुन्न भने एकचोटि सोधौँ, एकचोटि सोचौँ, के गर्दै हुनुहुन्छ? बिउ रोप्दै हुनुहुन्छ। हेर्नुहोस्, नभुल्नुहोस्, परमेश्वरको वचनले लेखिएको छ प्रस्थानको पुस्तकमा, बाबा आमालाई आदर गर। बाबा आमालाई ठुलो लेडिसहरूको भूमिका हुन्छ घरमा परिवार मिलाउने, अतिथिलाई संस्कार गर्ने ठुलो हुन्छ। त्यसो होइन भने रुथले के गरेको थियो? अमोनी केटी होइन? बाइबलको कुरा म भन्दैछु, मेरो मनगन्ते कुरा मैले बोलेकै छुइनँ। भाइ बहिनी हो, म घरमा मसँग बस्ने मान्छे पनि यही हो। त्यस कारणले मसँग धेरै बेर मान्छेहरू टिक्नु सक्दैन। म बाइबलको कुरा गर्छु, वचनको कुरा गर्छु। नढाँट्नु, नछल्नु, तिमीहरूको बाबाआमा झुप्टे झाम्रे भए पनि माया गर्नु। भर्खर मैले धादिङमा बोलेर आएको छु, तपाईँको बाबुआमालाई माया गर्नु है, आदर गर्नु है, बुहारीहरूले पनि गर्नु है। किनभने यो राखेर जाउँला, बुढोको पैसा कति छ, पाँच तले घर छ भने माया गर्ने आदर गर्ने होइन, सँगसँगै पार्टनर गरेर जाने हो हामी। तपाईँ धादिङमा मैले बोलेर आएको छु, बाउ प्यारालाइज जस्तो थियो, हामीलाई त मासु भात दिँदै थियो, खोइ त्यो बाउ दिनुहोस्। तपाईँहरूको बाबुआमालाई आदर गर्नुहुन्छ भने अरूलाई पनि आदर गर्नुहुन्छ। बाबुआमालाई आदर गर्नुहुन्छ भने स्कुलको टिचरलाई आदर गर्नुहुन्छ, अफिसमा अनि मण्डलीमा पनि तपाईँ आदर गर्नुहुन्छ। नभए बाबुआमालाई कुट्नेले पास्टरलाई कुट्छ एक दिन, पक्का हो यो कुरा, यो ढलफल पर्ने छैन। तपाईँ पक्का हो यो। जस्तो झुत्रे झाम्रे भए पनि तपाईँको हामी पहाडमा जन्मेको छौँ, थाहा छ, बाबुआमाले अन्याय नै गरेको भए पनि त्यसकै कोखबाट तपाईँ जन्मिनुभयो। आमाले एक दिन हात समाउँदै ताते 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 नानी गर्दै हिँडाएको थियो, बाउले घुँडामा खेलाउँदै थियो। कुनै दिन त उनले खेलायो, एक दिन जहिले तहिले नै फ्याँकेको होइन। त्यस कारणले आदर गर्नुहोस्, यही भन्दैछ। अनि अल्छे हातहरू भनेको के हो? समयमा परमेश्वरको राज्यको सुसमाचार दिने कुरा बारम्बार हाम्रो हरकमान पास्टरले भन्नुहुन्छ, दिउँ, गरौँ, यसरी प्रार्थनामा जाउँ, सङ्गतिमा जाउँ, सुसमाचारमा। अनि अल्छी मान्ने, ग्रीष्म ऋतुमा अन्न जो गर्ने छोरा फलवान फल फलाउनेछ। हामी फल फलाउनुपर्छ, समय हो यो। यहाँ हामी तपाईँले फेरिका जीवन हाम्रो बाटै छैन, यही हो। अनि कतिचोटि तपाईँहरूले वचनले पोल्छ, वचनले मलाई देखेर भन्यो भन्छ, सरी प्रभुले देख्नुहुन्छ, वचनमा लेखेको भन्नै पर्छ। मैले मेरो घरमा पनि यही भन्छु, परिवारमा पनि म यही भन्छु, खबरदार हो भने हो, होइन भने होइन। छलछामको कुरा छैन, अब झुटो छैन। अब संसारमा रहँदाखेरि पनि सबैले झुक्क्यायो, सबैले दुःख दियो, फेरि प्रभुमा आएर पनि यो कुरा मान्नेवाला छैन। प्रभुमा तपाईँ परमेश्वरले आदर गर्नुहोस्। बुद्धिमान छोराको कुरा, मूर्ख छोराको यहाँ चल्दैछ। तपाईँ परमेश्वरले बाउले मलाई नपालेको आमाले सिकाउँछ। भर्खर हाम्रो घरको अगाडि आमा छोरा मिलेर बाउलाई कुट्यो, बाउ के कमाउँछ, आमा कमाउँछ भने। कहिले पनि स्त्रीहरूले त्यो नबोल्नु, कहिले पनि नारीहरूले त्यो नबोल्नु। छोरा मान्छेले कहिले काहीँ उसको आमाहरूलाई बाउहरूलाई हेला गर्दछ भने तपाईँको बाउ आमालाई त्यसो नभन्नुहोस्। तपाईँले जन्म दिने बाउ आमालाई त त्यसो भन्नुहुन्छ, भोलि मलाई के गर्नुहुन्छ? वैशाखमा हुँदा नि भर्खर बिहा भएको त्यतिखेर छोरा मान्छेले पनि तिमी नभई हुँदैन, तिमी नै हौ मेरो जिन्दगी भन्छ, तिमी नै हौ मेरो। उसले पनि बाउ आमा सबै नल नाता छैन। मण्डलीमा कुनै मण्डलीको आज्ञा उल्लङ्घन गरेर विचित्र हामी देखेर भोगेर आएको व्यक्ति उहाँ भित्तामा हुनुहुन्छ। बुवाहरू मेरै उमेरको सायद उहाँहरू पनि हुनुहुन्छ। अब सुड्डीको के कुरा सुन्नु, सुड्डाको के कुरा सुन्नु, त्यस्तो पनि एक दिन सुड्डा हुँदैन, एक दिन सुड्डी हुँदैन। बाबु आमालाई त्यस्तो पनि भनेको मैले सुनेको छु। कुट्यो, मैले सोधेँ, भाइ चिया खानुभयो? खाएँ दिदी, यत्रो यत्रो आँखा। बरु हामी मिल्यौँ भन्ने सल्लाह हाल्दै बसौँला, बाउ आमालाई हात नहाल्नुहोस्। बाउ आमा परमेश्वर मुनिको बाउ आमा हो। झुत्रे भए पनि झुम्रे भए पनि विवाह गरिसकेपछि लेडिसहरूले श्रीमानको पाँच तला घर छैन भनेर हेला नगर्नुहोस्। तपाईँहरू पनि सहभागी हुनु आउनु भएको नि त। मैले कहिले कहिले त्यही भन्दैछ कि छोरा मान्छेले मात्रै पाल्नु छ र, छोरा मान्छेको मात्रै सम्पत्ति चाहिन्छ र, छोरी मान्छेले चाहिँ हुँदैन। त्यो पक्ष लिएर म बोल्दिनँ। परमेश्वरको वचनमा जे लेखेको छु त्यो म बोल्नै छु। बुद्धिमान बुद्धिले जहिले पनि फैसला गर्दाखेरि घुस खाँदैन, अन्याय बोल्दैन, परमेश्वरको महिमा कुराहरू बोल्दछ। अनि समाजमा जहिले पनि ठेस लाग्ने कुरा क्या नराम्रो, हिजो यति मिलेको मान्छे उसको के हुन्छ। अनि गुटबन्दी, अघि भने नि त मैले गुटबन्दी अलिकति खण्डन गर्नु छ। गलातीको पुस्तकमा यति पावलले 13वटा नयाँ नियम लेखेको मध्येमा गलातीलाई पावलले यस्तो भन्यो कि त्यतिखेर के भन्दै थियो, हामीले अनुग्रह र विश्वासले मात्रै मुक्ति पाउँदैन, हामीले हाम्रो पुरानो नियम हाम्रो धर्म कर्म पनि हुनुपर्छ भनेर झुटो शिक्षालाई सिकाउँदै हुनुहुन्थ्यो। अलिअलि मैले छुँदैछु। बाइबल पढ्नेहरूले सबैले थाहा भयो, अध्ययन गर्नेहरूले थाहा हुँदैछ। वचन बोल्दा बोल्दा प्रकाश ममा नआयो भने सुन्नेहरूमा प्रकाश आउँछ। प्रकाश उसले बुझिराखेको हुन्छ, यो यसरी भन्दैछ, यो यसरी भन्दैछ, यो खण्डमा तपाईँको आत्माले यसरी यसरी बोल्दैछ, यसरी हेरिराखेको हुन्छ। त्यस कारणले परमेश्वरको वचनलाई अपहेलना नगर्नु, बाइबललाई पल्लो छेउ फ्याँकेर नआउनु। मण्डलीमा आउँदाखेरि बाइबल छैन, सङ्गतिमा छैन बाइबल। बाइबल जीवनको तपाईँको उहिले मेरो एकजना साथी थियो दिक्तेलको, सायद मन्त्रीको नातिनी, उसको प्रेमीले यति पत्र लेखेको पोकामा ऊ पढ्थ्यो। माथिल्लो तलामा जान्थ्यौँ, म सानै सानै थिएँ विराटनगरमा। अब के लेख्यो, अब हामीलाई चासो थिएन त्यतिखेर, जतन गरेर राख्थ्यो। तपाईँहरू किन बाइबललाई फ्याँक्नुहुन्छ? कस्तो लाग्छ? बाइबलमा जीवन छ, बाइबलमा शक्ति छ। बाइबललाई यति तपाईँको छातीमा राख्नुहोस्, वचनहरू हृदयको पाटीमा लेख्नुहोस्। त्यसकारण त परमेश्वरले भन्नुभयो 3:3 हितोपदेश 3 हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ। 2 है, किनभने भनेको, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ। 3 भक्ति र विश्वासयोग्यले कहिले नछोडोस्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा लेखेर राख। 4 तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। दायाँ बायाँ छैन। तपाईँहरूको बाइबल अर्कै छ भने त अब मलाई थाहा छैन, तर दायाँ बायाँ छैन। त्यस कारणले परमेश्वरको वचनलाई ख्याल गर है गर, मैले भनेको गर है गर। परमेश्वरको वचन एउटा वचनले गर्दा, एउटा शब्दले गर्दाखेरि जिन्दगी बन्ने छ, एउटा शब्दले गर्दाखेरि जिन्दगी बिग्रिन्छ। मण्डलीमा विभाजनको कुरा बुद्धिमानहरूले ल्याउँदैन। कुनै कुनै अब त्यहाँ लड्नै आँटेको छ, मर्नै आँटेको छ भने भन्छ सुटुक्क यस्तो हुँदैछ। परिवारमा पनि तपाईँको परिवारमा राम्रो बोलेको छ भने मण्डलीमा पनि राम्रो बोल्नुहुन्छ नि। मेलमिलापको कुरा, परिवारमा श्रीमतीलाई लात्ताले हान्ने, मिठो तरकारी भएन भन्ने, दाइजो ल्याएन भन्ने, तेरो बाउले देखेको न तेरो आमाले भन्ने यदि त्यो व्यक्तिले भने मण्डली पनि त्यही ल्याउँछ। अनि हानाहान, म पढेको छु, यो बुढो पढेको छैन, के जान्दछ? कति यहाँ श्रीमतीहरू पढाएको छ दुःख गरेर, तर श्रीमानलाई पछि त्यागेर गयो। मैले देखेको छु। उनले पढायो, राम्रो गरेर शिक्षा दियो, त्यो बुढो पछि काम लागेन। त्यस्तो मूर्खले चाहिँ गनाउने समाजमा, परिवारमा हामी हुनु हुँदैन। त्यसकारणले त मैले अघि भनेको हाम्रो आजको वचनको शीर्षक परमेश्वरको आज्ञा पालन गर्नेहरू डाँडाको सहर बन्नेछ। डाँडाको सहर कसले देख्दैन? हाम्रो चरित्रबाट देख्छ। म मानिसहरूको धन सम्पत्तिमा कहिल्यै पनि म त्यो खुसी हुन्न, किनभने म जन्मिँदाखेरि एउटा राजनीति क्षेत्रको छोरी जन्मेको थिएँ। मेरो बाउको धेरै खेती भएको, धेरै हली गोठालो राखेर बसेको त्यो देखेको थिएँ। त्यो मलाई बिनामूल्य जस्तै लाग्थ्यो सानोमा पनि। एक दिन गरिब धनी हुनेछ, एक दिन गरिब धनी हुनेछ, एक दिन बालक ठुलो हुनेछ। यो कुरा पहिले सानैमा मैले सोचेको थिएँ। साह्रो फुर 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 तपाईँहरूले सम्पत्ति कमाउनुहुन्छ भने मलाई हिजो उदयपुरको पास्टरले मलाई भन्दै हुनुहुन्छ, दिदी तपाईँले भन्नुभएको त आज मेरो जीवनमा लागू भयो। दुःख भयो भने लुकाएर बसौँला, सुख भयो भने बाँडिदिउँला। तपाईँहरूको सुख मसँग सुख छ भने बाँडेर खाउँला, अरूलाई पनि दिउँला, थिचोमिचो नगरौँ क्या, म धनी छु यो गरिब छ भनेर। त्यो चाहिँ कसले गर्छ? दियाबलसले गर्छ। अरूको त तपाईँहरूले अरूको कतिको भलो हेर्न चाहनुहुन्छ? अरूको बेसमारीमा चाहिँ भलो हेर्न चाहन्छु। नानी यो गर, यस्तो हुन्छ, यसरी गर है, राम्रो होस् है, तिमीहरूको राम्रो मैले देख्न पाऊँ है, तिमीहरू धनी हौ, तिमीहरू राम्रो हौ, तिमीहरू इज्जतदारी हौ, तिमीहरू सुस्वास्थ्य हौ, नाउँ कमाएको हौ है, नाउँ कमाएर अरूलाई आदर गर्ने हौ है, म त्यो देख्न चाहन्छु। मलाई सायद मान्छेले कुट्यो भए पनि सराप्नु चाहिँ आउँदैन, बरु फाइट खेल्ने तयार हुने व्यक्ति, तर अनैतिक बोल्नु मलाई आएन। पहिलेदेखि नै नाना खण्ड त्यो जोडेर फोरेर अरूलाई तल झार्ने, हेला गर्ने, उठ्नै नदिने। यही वचनले आज भन्दैछ, खबरदार। परमप्रभुले के भन्दै हुनुहुन्छ? परमप्रभुले सबै मैले व्याख्या गर्दिनँ भनेको थिएँ, किनभने तपाईँहरू बाइबल पढ्नुहुन्छ कि 5वटा त्यो त्यहाँ खापमा थियो। मैले यसो हेरेँ, सायद यहीँ ओछ्यान हाम्रो सङ्गीताले लगाइदिनु भएको थियो। मैले लिएर बाइबलहरू सिरानमा राखेर पनि एकछिन बसेँ। त्यति माया छ बुकहरूको, धेरै म माया गर्छु। सानैदेखि कसैले दियो, कसै भेट्यो भने भेला गर्ने, सङ्कलन गर्ने, हेर्ने के छ भनेर। त्यसकारण मण्डलीमा खराब एउटा विवाह दिँदाखेरि के भन्छ भने, त्यही कारण त परमेश्वरको वचनको व्याख्या हामी बुझ्नै सक्दैनौँ। विवाह भइसकेपछि आमा बाउलाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहनु भनेको हुन्छ। त्यो त के उनीहरूले के भनेको भने, कसो भने व्यवहारिकता कुराहरू हिजोसम्म तिम्रो आमाले तिम्रो मम्मी मलाई भोक लाग्यो, मम्मी मेरो लुगा कहाँ छ, मम्मी मेरो लुगा धोइदे, समस्याहरू अब श्रीमतीसँग मिलेर गर्नु भनेको। तर मान्छेले त के बुझ्यो, बाबा मलाई त नहेर्नु, छुटेर बस्नु, त्यो सुड्डा सुड्डीलाई नहेरौँ, त्यता पो बुझ्यो। त्यस कारणले परमेश्वरले भन्नुभएको छ, मेरो वचनलाई एकै बिन्दु तल जाने छैन, बाउ आमालाई आदर गर्नुहोस्। प्रिय हो, तपाईँको मण्डलीको अग्रजन परमेश्वरले गोठालोलाई राखेको छ। त्यसकारण त गोठालो पनि तिमीले लेखा बुझाउनुपर्छ भनेको छ। हिनामिना नगरौँ। जीएफसी मण्डली एउटा वरदान हुन्छ। तपाईँहरूको आफ्नो आफ्नो वरदान अरूको आहारिस नगर्नुहोस्। शेखर भाइले वचन दिनुहुँदाखेरि धेरै उहाँले दिनुहुँदाखेरि उहाँको जीवनको कहानी भन्नुहुन्छ, अरू उहाँको लुकाएर अरूको खोदालेर भन्नुहुन्न। किनभने परमेश्वरको रहस्य, परमेश्वरको वचन बुझेको हुन्छ क्या, मान्छेले बुझिराखेको हुन्छ। त्यस कारणले बुझिराखेको हुने, सुनिराखेको त्यो यो मान्छे के बोल्दैछ, के गर्दैछ। मैले जुन ठाउँमा अस्ति गएँ, मैले बुझ्दै थिएँ कि के के गर्दैछ, किन परमेश्वरले त्यतिकै चुनेको होइन नि त, त्यतिकै चुनेको होइन नि त। परमेश्वरले बोलावटलाई याद गर्छ, त्यो तपाईँहरूले नसम्झिनु। यो मान्छेले के गर्नु सक्छ, केही पनि गर्नु सक्दैन। म जान्ने छु, धेरै पढेको छु, म सुन्दरी छु। तपाईँहरूको सुन्दरता सबै उहिलेर जानेछ। त्यसकारण बाइबलले भन्छ, पानीको बाफ जस्तो, फुल ओइलेको जस्तो एक दिन जानेछ सबैको, एक दिन सबै सुड्डासुड्डी हुनेछ, सबै त्यही बाटो भएर जानेछु। त्यस कारणले बाबुआमाहरू, आफ्नो अग्रजनहरू, समाजमा बाइबलमा लेखेको अनुसार अझै पनि अलिकति समय छ, मैले यसले खण्डन गरौँ। अनि गलातीको पुस्तकमा चाहिँ के भन्दै थियो भने, पावलले त्यतिखेर झुटो शिक्षा आइराखेको थियो। तपाईँले मैले झुटो बोलेको छुइनँ, यतापट्टि पढ्नुहोस् त। अनि उनीहरूले के सिकाउँदै थियो भने, विश्वास र अनुग्रहले मात्रै मुक्ति पाइँदैन, तर हाम्रो पुरानो क्रियाकलाप पनि गर्नुपर्छ, हाम्रो धर्मकर्म पनि मान्नुपर्छ। स्वयं के आज भोलि हेऱ्यो भने सच्चाइहरूले त्यही भनेको छ नि त। मूर्ति पूजा गर्नुहुन्छ, टिका लाउनुहुन्छ, दसैँ मान्नुहुन्छ, यीशु पाइयो अब के चाह्यो भने छम छम, स्वयं त्यस्तै थियो। अनि पावलले कडा से कडा चेतावनी दिएर पत्र लेख्नुभयो। हामी हेऱ्यौँ भने त्यति मार्टिन लुथरले पहिलोचोटि उहाँले पाउनुभयो। बाइबलमै त्यो लेखेको छ। बाइबल पढ्नुहोस् न, दन्ते कथा तपाईँ कति पढ्नुहुन्छ, कसरी लभ गर्नुपर्छ त्यो नपढ्नुहोस्, धोका हुनेछ। जसो भए पनि एक दिन एउटा जोडी पाउनै हुन्छ, परमेश्वरले दिएकै छ, पर्दैन क्या, त्यो मन नभुलाउनुहोस्। तर बाइबललाई रहस्य खोल्नुहोस्। बाइबललाई खोल्नु त तपाईँको मैले अघि भने नि, सेल सेल मिलेर टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर एनाटोमिक बन्छ भन्दै पढाउँछ क्या, सिधा तलदेखि नङदेखि सुरु गर्छ। हामीले बाइबल पढ्नुहोस्, हावाको तालले बाइबल पढेर अर्थ नखोल्नुहोस्। तपाईँ अर्थ खोल्ने व्यक्ति पनि बाइबल पढेर तपाईँले प्रचार गर्नुपर्छ। तपाईँको जीवन पहिले हेर्नुहोस् एकचोटि, तपाईँ देखाउनु नै नपरोस् क्या एकदम त्यो। त्यसकारण त परमेश्वरले के भन्नुभयो, ए चुनले पोतेको हो तिमीहरू, यो च्यानहरू चुनले पोतेको सेतो छ, भित्र खोल्दाखेरि के हुन्छ, गनाउने डङ डङ्गी छ। किन परमेश्वरको वचन अचम्मको छ क्या, हामीले देखाउनु पर्दैन, बिस्तारै हाम्रो फल देखाएर देख्नेछ। यो मैले यो ठाउँमा सिक्ने एउटा मौका मैले देख्यो पास्टरहरूलाई देखेर। हाम्रो पास्टरहरू त्यस्तो देखाउने काम गर्नु भएन। मैले आजसम्म बुझेको देखाउने त्यो तरिकाले हस्तक्षेप गर्ने मैले देखिनँ, त्यहीबाट पनि मैले सिकेको हो। परमेश्वरको वचन पल्टाएँ, त्यस पछाडि उहाँहरूको जीवन हेरेँ। त्यसकारण त हाम्रो सुसमाचार सुनाउनु जाँदाखेरि हाम्रो जीवनबाट मान्छेले देख्छ। म जति मण्डलीमा घुमेको छु, कस्तो छु, उनीहरूले मलाई चिन्छ, म ठिकै छु भन्दछु, तर कस्तो छु मेरो फलबाट देखेको हुन्छ। अनि धेरै देखाउने, धेरै भाइसे हुने पनि नखोज्नुहोस्। तपाईँहरूले देख्नु भएको छ, मेरो घरमा डेली नै मान्छेहरू खाना खान्छ, डेली पकाउने जिम्मा लगाइदिन्छु चुल्हामा। उहाँहरूले दिएको मलाई थापेर खानु मन लाग्छ। व्यवस्था चाहिँ गर्छु है, रित्तो पक्का भन्दिनँ। धेरै भान्से पनि नहुनुहोस्। म म म गर्छु, म म म म म भार क्या, त्यसको फाइनल गर्नु सकेन भने यति दण्ड हुन्छ कि त्यो राम्रो विचार गर्नु। त्यस कारणले अन्त अब गरेँ भजन सङ्ग्रह 133 1 2 3 नै छ त्यति। दाजुभाइ एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ, त्यो त शिरमा लगाएको मूल्यवान तेल जस्तै हुनेछ। त्यो हारोनको दारीसम्म बगेर आउनेछ, तिनको पोसाकको कठालोसम्म बगेर जानेछ। हर्मोन डाँडा सियोन पर्वतमा परेको शीत जस्तै हुनेछ, किनकि त्यहाँ परमप्रभुले सदा कालको लागि जीवनको आशिष खनाउँछ। एकता जेएफसी मण्डली भनेको एउटा नमुना हो, त्यसकारण नबिगार्नुहोस् मैले भनेको छु। तपाईँहरू मन पर्दैन भने सुरुक्कै बाटो लाग्नुहोस्, तर विभाजन गरेर गनाउने बनाएर अर्कोलाई उचालेर पछारेर अर्को जिन्दगी बर्बाद नगर्नुहोस्। म यही भन्दछु। परमेश्वरले के भन्दै हुनुहुन्छ? कति बाइबलको पदहरू हेरौँ, तपाईँहरूले थाहै छ होला। तपाईँहरूको हृदयको पाटीमा लेखेर राख्नुभयो भने तपाईँहरूले फाइदा छ। तर यो भन्छ सुड्डीले के भन्यो के भन्यो, कतिचोटि भन्दै हुनुहुन्छ ल मिना सुड्डी पनि के भन्छ के सुड्डी एक दिन मैले सुन्दैछु कति मान्छेहरू सुड्डा र सुड्डी 40देखि उँभो भएपछि गयो नानी हो, चम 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 हुनु पर्दैन। परमेश्वरको वचनले ठिकमा समुद्र बगिरहन्छ, केकैमा समुद्र बगिरहन्छ, किनभने हामी त पहाडमा जन्मेको, त्यसकारण बाउ आमाको आदर गरेको व्यक्ति है। बाउ आमा कडा, कहिले पनि मुख नफर्केको नि, त्यस कारणले बाउ आमाले मलाई माया पनि गरेको, त्यति काम पनि गरिनँ। बाउ आमाले धेरै माया गर्ने, सोझी छोरी भन्ने, मुख पनि लागेन, सक्ने गर्यो। त्यस कारणले मेरो बाबुआमाले मलाई पछ्याएर विश्वास गर्नुभयो। मेरो बाबुआमा आउने कारण थियो, सोझी छ, ठुलो कान्छी छ यहीँ, नाना खण्ड झगडा मैले कहिले पनि हालिनँ। 4 भाइ दाजुभाइ, 8 बहिनी दिदी बहिनी, हली गोठाला स्याउ स्याउ कहिले पनि मैले कुरा लाइनँ, पटक्कै कुरा लाउने चाहिँ काम गरेन। कुरा लाउने भत्काउने निर्बुद्धिले गर्छ। त्यस कारणले परमेश्वरले आशिष दिउन्। आज हामी धेरै खण्डहरू पढेको छौँ। प्रत्येक मैले होइन भने नि गलातीको पुस्तक एकदम हेर्नु त, यति पावलले लेखेको मध्येमा 13वटा पुस्तकहरू छ। यस्तो मजाले हामीले सरल भाषाले अस्ति हाम्रो शेखर सरले भन्दै हुनुहुन्थ्यो, उहाँले दिँदै हुनुहुन्थ्यो, एफसी 2:12 दिँदै हुनुहुन्थ्यो। वचनको याद तपाईँहरूले गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन। म के अनुरोध गर्छु भने विभाजन मण्डलीमा नल्याउनुहोस्, परिवारमा नल्याउनुहोस्, देशमा नल्याउनुहोस्। बाबुआमालाई राम्रो गरी हेर्नुहोस्। स्त्री नारीहरूले छोराले बाबुआमालाई हेला गर्दैछ भने पक त्यसरी नगर्नुहोस्, भोलि तपाईँको पनि पालो आउँदैछ। तपाईँको बाबुआमालाई हेला गर्ने छोराले श्रीमतीले बाँकी राख्दैन, राख्दैन। यो कुलपिटबाट मैले भने 10 वर्ष होला, 15 वर्ष पछाडि हेर्नुहोस्, त्यो आफसे आफ बदली हुन्छ। तपाईँले नारीहरूले जहिले पनि छोरा मान्छेलाई ठिकमा तपाईँ बोल्नुहोस्, मिलेन भने तपाईँ बसेर चर्चा गर्नुहोस् भनेर सिकाउनुहोस्। धुरु धुरु नक्कली आँसु चुहाउँदै मैले देखेको छु धेरै स्त्रीहरू, तेरो आमाले यस्तो भन्यो, तेरो बाउले मलाई यस्तो भन्यो, धेरै मैले देखेँ। नगर्नुहोस् प्रिय हो, हामी परमेश्वरले त्यो खुल्ला खुल्ला मैले भनेको हो, यो कुरा परमेश्वरको वचनमा लेखिएको छ। जहाँ तपाईँहरूको बाउ आमालाई आदर गर्नुहुन्छ त्यहाँ आशिष हुनेछ। तपाईँहरूको बाजे बज्यूलाई तपाईँहरूले स्याहार सुसार गर्नुहोस्, आदर गर्नुहोस्, तपाईँहरू आफसे आफ आशिष हुनेछ, बगेर जानेछ यो कुरा पक्कै हो। म परमेश्वरसँग यो ग्यारेन्टी म लिन्छु, परमेश्वरले भनेको पक्कै हो यो। त्यस कारणले पास्टरले सल्लाह दिन्छ, पिठ्यौँ परतिर फर्काइदिन्छ, वचन सुन्ने बेलामा माथि निस्केर जान्छ, मन पर्दैन। परमेश्वरले त्यसै भन्नुभयो, म धुरु धुरु रुएँ, पीठ फर्काइदियो। परमेश्वरलाई धन्यवाद होस्। हामी कति व्यवहारिकता कुराहरू सबैको लागि हो, मेरो लागि पनि हो, तपाईँको लागि पनि हो। एउटा जीवनको पानी हो यो, यसो सुझाव हो। हामीले यो सल्लाह पाउनु भनेको यति हाम्रो सरहरू क्याम्पसमा पढाउनु भयो भने कति एक घन्टाको कति हुन्छ, कति पैसा पाउँछ, त्यो सित्तैमा पायो, सित्तैमा देऊ। परमेश्वरको प्रकाशबाट मैले बोलेको छु। परमेश्वरलाई धन्यवाद होस्। उठ्नुहोस्, प्रार्थना गरौँ अनि म पुलपिटलाई जिम्मा दिनेछु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मेरो परमेश्वर, हामी तपाईँको वचन हामीलाई दिनुभयो, हामी अयोग्यलाई आज योग्य बनाउनुभयो, तपाईँले सिकाउनुभयो, तपाईँ हाम्रो टिचर हुनुभयो। हामी कति भुलमा हामी थियौँ, तपाईँले स्पष्ट भन्नुभएको छ। प्रभु, तपाईँको वचन अनुसार आज्ञा पालन डाँडामा बसालिएको सहर भएको होस्। आज प्रत्येकको घरानामा नानी जवान यो मण्डली तपाईँको इच्छा पुरा गर्ने भएको होस्। तपाईँको वचन सुनेर हामीले धोका पाउने होइन, तर पालन गर्ने भएर तपाईँको इच्छा, तपाईँको दोस्रो आगमन हुँदाखेरि दुलही जस्तै हामी तयारी भएर तपाईँको ढोकाभित्र जेएफसी मण्डली छिर्ने भएको होस्। आजको वचन मद्वारा तपाईँले बोल्नुभएको छ, छर्नु भएको छ, सबैको हृदयमा रिसिभ भएको होस् भनी म प्रार्थना गर्छु। म पनि तपाईँले जुन जुन कुराहरू देखाउनु भयो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। अझै तपाईँको वचनको प्रकाशहरू तपाईँले दिनुहुनेछ। म तपाईँले भन्नुभयो म चलाउने छु, तिमी राजी छौ भने म भन्ने छु भन्ने भएको छ। प्रभु, म राजी छु, निश्चय नै तपाईँ जुन उद्देश्यले बोलाउनु भएको हो त्यो पुरा भएको होस्। धन्यवाद सबै कुराको लागि। सबै तपाईँको जनहरूलाई आशिष दिनुहोस्, मलाई पनि दिनुहोस्। आशिष माग्छौँ एकमात्र उद्धार मुक्ति दिने प्यारो येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।